हेलो फ्रेन्ड्स, हाई, म तपाईहरुलाई लाली गुराँस च्यानलमा एकचोटि फेरि स्वागत गर्दछु र तपाईहरुको लागि आज मैले एउटा नयाँ एकदमै काम लाग्ने ट्रिक लिएर आएको छु, जुन ट्रिक प्रयोग गरेर तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा डाटा एकदमै धेरै सेभ गर्न सक्नुहुन्छ। डाटा चाहिँ के हुन्छ भने तपाईहरुले युट्युब चलाउँदा अनि फेसबुकहरू चलाउँदा अनि क्रोम ब्राउजर चलाउँदा वाट्सएप चलाउनुहुन्छ, जे पनि तपाईहरुले सोसल मिडियाहरू अथवा क्रोम ब्राउजरहरू युट्युबहरूमा भिडियो हेर्नुहुन्छ हैन, तपाईको डाटा चाहिँ एकदमै छिटो सकिने समस्या हुन्छ। धेरै साथीहरूले पनि मलाई भने, यार मेरो डाटा धेरै छिटो सकिन्छ, के गर्ने, मेरो मोबाइलले एकदमै बढी डाटा खान्छ हैन, अनि तिम्रो मोबाइलमा चाहिँ धेरै चल्छ, के हो यो? यो होइन, यो तपाईहरुको मोबाइलमा सेटिङ्स बिग्रेको हुन्छ हैन। कतिपय अब हाम्रो नयाँ नयाँ एप्सहरू हुन्छन्, ती एप्सहरूले खाइदिने हुन्छ र कतिपय त हामीले सेटिङ्स मिलाउन नजानेर पनि हाम्रो डाटाहरू धेरै खर्च भएर हुन्छ। एक त नेपालमा के छ, डाटा महँगो छ, त्यसैमा पनि हामीले मोबाइलमा सेटिङ मिलाउन जानेन भने चाहिँ डाटा एकदमै धेरै नै जाने भएर मोबाइल चलाउनै बन्द गर्नुपर्ने अवस्था चाहिँ त्यो भिडियोहरू हेर्न, युट्युबमा भिडियो हेर्ने रहर हुन्छ, ती भिडियो हेर्न नै ब्यान्ड गर्नुपर्ने अवस्था आउँछ। त्यसैले म तपाईँहरूलाई चाहिँ आज 3-4 वटा यस्तो सेटिङ्सहरू बताउँछु मोबाइलको, जुन सेटिङ्स तपाईँले प्रयोग गरेर चाहिँ आफ्नो मोबाइलको डाटा, म धेरै त भन्दिनँ हजुरहरूलाई, त्यत्तिकै गफ लाउँदिनँ होइन। मैले अहिलेसम्म फेसबुकमा कुनै यस्तो फेक भिडियोहरू पनि हाल्नेको छैन र भविष्यमा म यस्तो भिडियोहरू हाल्ने पनि छैन। धेरै त भन्दिनँ, 60% या 40देखि 60% तपाईँको डाटा चाहिँ सेभ हुन्छ। ल, 1 विकको तपाईँले प्याक किन्नुभयो, पहिला चाहिँ 3 डे चल्थ्यो भने यो सेटिङ्स मिलाएर हेर्नु, चारवटा सेटिङ तपाईँ 7 डेज अथवा 6 डेज क्रस गर्न सक्नुहुन्छ। ताल परे तपाईँको डाटा पनि सकिँदैन। ल लागौँ अब भिडियोतर्फ। तपाईँहरू धेरैले चाहिँ हाम्रो भिडियो चाहिँ मन पराइदिनु भएको छ, आगामी योभन्दा अगाडिको भिडियोहरू पनि सब्सक्राइब गरिदिनु भएको छ र म यस्ता भिडियोहरू फेरि फेरि पनि लिएर आउने गर्दछु, त्यसको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद। ल साथीहरू, अब सेटिङ सबैभन्दा पहिलो सेटिङ रहेको छ हाम्रो गुगल सम्बन्धीको सेटिङ। अब गुगलमा हामीले धेरै कुराहरू खोज्नुपर्ने हुन्छ, गुगल हामीले धेरै चलाउँछौँ होइन। अब गुगल चलाउँदा चाहिँ हाम्रो धेरै डाटा खर्च हुन्छ। अब गुगल चलाउँदा चाहिँ हामीले डाटा नखर्च होस् भन्नुको लागि सबैभन्दा पहिला हामीले क्रोम ब्राउजरतिर जाउँ। क्रोम ब्राउजरबाट चाहिँ हामीले गुगल चलाउन सक्छौँ। क्रोम ब्राउजरमा चाहिँ गुगल चलाउँदा चाहिँ हामीले के गरौँ भनेपछि यहाँ माथि दिएको तिनवटा आइकन छ, त्यो आइकनमा क्लिक गरौँ। त्यो आइकनमा क्लिक गरिसकेपछि तल यहाँ हेर्नुहोस् त सेटिङ लेखेको छ, त्यो सेटिङमा चाहिँ क्लिक गर्नुहोस्। अब सेटिङमा क्लिक गरिसकेपछि अब तल सर्दै जाउँ। अब यहाँ तपाईँले के भेटाउनुहुन्छ, लाइट मोड भेट्नुहुन्छ। अब त्यो लाइट मोड यहाँ अफ छ, हेर्नुहोस्, यो लाइट मोडलाई अन गरिदिनुहोस्। यहाँबाट लाइट मोडलाई अन गरिदिनुहोस्। यहाँ हेर्नुहोस्, यहाँ यसैमा लेखेको छ 60% तपाईँले डाटा चाहिँ सेभ गर्न सक्नुहुन्छ। यो लाइट मोड अन गऱ्यो भने चाहिँ तपाईँले गुगलमा चाहिँ तपाईँ गुगल चलाउँदा जे चलाउनुहोस् तपाईँ होइन, आफ्नो एजिओस 60% डाटा चाहिँ तपाईँको सेभ हुन्छ। अब सेटिङ अर्को रहेको छ युट्युब। अब हामीले युट्युब चलाउने गर्छौँ। अब युट्युब चलाउँदा चाहिँ सबैभन्दा पहिला युट्युबमा जाउँ। अब युट्युबमा गइसकेपछि माथि दिएको हाम्रो आइकनमा जाउँ होइन। त्यहाँ गइसकेपछि हामीले सेटिङ्स खोजौँ। अब सेटिङ्स खोजिसकेपछि सेटिङमा क्लिक गरौँ। अब सेटिङमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त, सबैभन्दा पहिलो नम्बरमा जनरल लेखेको छ, जेनरलमा चाहिँ क्लिक गरौँ। अब जेनरलमा क्लिक गरिसकेपछि अब त्यहाँ चाहिँ मैले अलरेडी यहाँ अफ गरेर राखेको छु, किनभने मैले युट्युब चलाउँछु प्रायः जसो। अब यहाँ चाहिँ लिमिट मोबाइल डाटा युज लेखेको छ, त्यसलाई चाहिँ अन गरिदिउँ। जस्तै मैले पहिले अलरेडी अन गरेको छु, ल हेर्नुहोस्, तपाईँको मोबाइलमा यस्तो अवस्थामा छ भने यसलाई चाहिँ अन गरेर राख्नुहोस्। यसले चाहिँ तपाईँको के छ, धेरै डाटा बचाउँछ। एचडी क्वालिटीको भिडियोहरू चाहिँ तपाईँको चल्न दिँदैन, त्यसलाई चाहिँ नर्मल क्वालिटीमा ल्याएर चलाउँछ, तपाईँको डाटा सेभ हुन्छ। यदि वाइफाईबाट छ भने त ठिकै छ, तर डाटा चाहिँ हामीले धेरै खर्च गर्न सक्दैनौँ नि त। अब अर्को सेटिङ्स रहेको छ यो अटो प्ले। यो अटो प्ले भनेको के चाहिँ हामीले युट्युब अन गर्ने बित्तिकै हाम्रो मोबाइलमा अटोमेटिक भिडियोहरू प्ले हुने हुन्छ। त्यो भिडियो अटो प्ले नहोस् भन्नुको लागि चाहिँ यो पनि हामीले अफ गरेर राख्नुपर्ने हुन्छ। मैले मेरो मोबाइलमा अलरेडी अफ गरेर राखेको छु, तपाईँहरूको मोबाइलमा यसरी अन भएको छ भने चाहिँ यसलाई चाहिँ अफ मोडमा राख्न सक्नुहुन्छ। यसलाई चाहिँ अफ गरेर, अफ मोड मतलब तपाईँको भिडियो नचल्ने। अब साथीहरू युट्युबको सेटिङ सकिसकेपछि अब जाउँ हामी सबैभन्दा बढी चलाउने एप्स फेसबुक। धेरैले सबैभन्दा बढी चलाउने भएर चाहिँ मैले त्यो भनेको, कसैले नचलाउनु पनि सक्नुहुन्छ। अब फेसबुकमा के छ भनेपछि हामीले फेसबुक अन गर्ने बित्तिकै हाम्रो फेसबुकमा भएको भिडियोहरू अटोमेटिक चल्ने हुन्छ।
जस्तै मैले त अब सेटिङहरू मिलाएको छु होइन। अब तपाईहरुको फेसबुकमा भएको यो आएको भिडियोहरू यो प्लेको अप्सन नदेखाइकन डाइरेक्टली यो सेटिङहरू चल्ने हुन्छ हैन। मैले त प्ले गरेँ भने मात्र यो भिडियोहरू प्ले हुन्छ भने तपाईको चाहिँ यो यस्तो भिडियोहरू डाइरेक्ट चल्ने हुन्छ। अब यसको लागि सेटिङ्स रहेको छ, माथि ट्रिपल आइकन छ, मेरोमा अहिले नेटवर्क पनि अलिअलि डाउन भइसक्यो। माथि यो 3 आइकन छ, त्यहाँ चाहिँ जानुस्। त्यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईले कहाँ जानुस् भनेपछि यहाँ सेटिङ एन्ड प्राइभेसी छ, त्यहाँ क्लिक गर्नुस्। अब त्यहाँ क्लिक गरिसकेपछि फेरि सेटिङ आउँछ हैन। अब कसैकोमा चाहिँ यही लिस्टमै एउटा मोबाइलको जस्तो चिन्ह देखाएर हैन डाटा सेभ भनेर देखेर आउँछ। अब यदि तपाईहरुले अपडेट गर्नुभएको छ, नयाँ फेसबुक एप्स हो भने चाहिँ, अपडेट भएको एप्स हो भने चाहिँ तपाईको यस्तो सेटिङ आउँछ, सेटिङमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस् साथी, अब चाहिँ यहाँ चाहिँ हामी यहाँ तल जाउँ, तल माथि सार्दा सार्दै यहाँ तल हेर्नुहोस् त, यहाँ हामीले के खोज्नुपर्ने हुन्छ भनेपछि अब हामीले चाहिँ यहाँ मिडिया एन्ड कन्ट्याक्ट लेखेको छ नि सर, मिडिया एन्ड कन्ट्याक्टमा चाहिँ क्लिक गरौँ। अब त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त अपलोड फोटो इन एचडीमा हैन, अपलोड भिडियो इन एचडी यहाँ देख्नुहुन्छ। यहाँभन्दा तल तल जाउँ, यहाँ तल अटो प्ले लेखेको छ। अब यो अटो प्लेमा गएर चाहिँ क्लिक गरौँ। अटो प्लेमा क्लिक गरिसकेपछि मैले चाहिँ already never auto play videos बनाइसकेको छु। हजुर पनि हजुरको मोबाइलमा सायद यस्तो होला हैन, नभए तपाईँले वाइफाई चलाउनुहुन्छ भने ओन्ली वाइफाईमा क्लिक गरिदिनुहोस्। यदि ओन्ली वाइफाई पनि तपाईँलाई गर्न मन छैन भने चाहिँ सबैभन्दा राम्रो चाहिँ नेभर अटो प्ले भिडियोज आफूले क्लिक नगरिन्जेलसम्म नचल्ने बनाइदिनुहोस्। तपाईँको फेसबुक चलाउँदाखेरिको जति पनि डाटा खान्छ नि, धेरै नै धेरै नै डाटा सेभ हुनेछ। यसले गर्दा चाहिँ अटोमेटिक भिडियो प्लेहरू हुने छैन, त्यसले त तपाईँको डाटा धेरै नै बच्नेछ। यो चारवटा सेटिङ्सहरू तपाईँले गर्नुभयो भने साथीहरू, म भने नि धेरै भन्दिनँ, 50 देखि 60% डाटा तपाईँको सेभ हुन्छ। र यो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मैले फेरि पनि अरू भिडियोहरू पनि ल्याउने गर्छु, त्यसको लागि प्रोत्साहनको लागि भए पनि लाइक सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो च्यानललाई चाहिँ अहिलेसम्म माया गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। Okay, bye bye, take care.